ल अब हामी यो भिडियोमा फेरि अब क्वेसन नम्बर 5 सोल्भ गर्छौँ है। हामी सिक्वेन्स एन्ड सिरिज गर्दै थियौँ, चारवटा क्वेसन हामी कम्प्लिट गरिसकेका छौँ। चार टाइपको क्वेसन कस्तो कस्तो टाइपको क्वेसन सोध्छ भनेर कम्प्लिट गरेका छौँ। आज हामी पाँचौँ टाइप या पाँचौँ नम्बर क्वेसन भनौँ है, त्यो क्वेसन गर्छौँ है। यो ग्रुप बीकै क्वेसन हो है। ल अब यो क्वेसनमा पहिला के भनेको छ त्यो बुझौँ न। If 4 A and 16 are in geometric series, geometric series भनेर भनि नै सकेको छ है, हामीले अब निकालिराख्नु पर्दैन कुन सिरिज हो भनेर। अब के निकाल्न सोधेको छ यहाँ, find the value of A. ल अब योमा ए को भ्यालु के हो त्यो निकाल्न सोधेको छ। ल अब हामी यहाँ सोलुसनतिर जाउँ त। अब योमा हेर त हामीसँग के छ हेर त, मिन भनेको थाहा होला तिमीहरूलाई है। कुनै पनि ए र बी को बिचमा हामी फर्स्ट भिडियोमा पनि भन्नाले फर्स्ट नम्बर क्वेसन या सेकेन्ड नम्बर क्वेसनमा पनि, सेकेन्ड नम्बर क्वेसनमा यस्तै मिनवाला क्वेसन एउटा गरे हो कि त्योमा मिन निकाल्न सोधेको थियो। अहिले योमा के भनेको छ हेर त, कुनै दुईटा नम्बरको बिचमा कुनै बिचको भ्यालु, बिचकोलाई हामी के भन्छौँ, मिन भन्छौँ है। बिचको टर्म निकाल्नु पर्यो भने यसलाई हामी मिन भन्छौँ। यदि अर्थमेटिक सिरिज हो भने योलाई अर्थमेटिक मिन भन्छौँ। यो ए र बी यदि ज्योमेट्रिक सिरिजको हो या ज्योमेट्रिक सिक्वेन्सको हो भने यसलाई जिएम भन्छौँ, ज्योमेट्रिक मिन भन्छौँ है, त्यही निकाल्छौँ। अनि त्यो फर्मुला पनि हामी अघि लेखिसकेका थियौँ या तिमीहरूलाई थाहा नै होला है। ल अब यहीँ सोल्भ गर्न जाउँ त हामी। योमा पनि ल सोल्भ गर्नुभन्दा पहिला योमा हेर त, यो क्वेसनमा पनि 4 ए र 16 हेर त, तिनवटा यहाँ टर्म दिएको छ भने यो ए 4 र 16 को बिचमा पर्यो नि त, त्यसैले हामी 4 र 16 को मिन भनेर हामीलाई ए भनेको के भयो, मिन भयो। डाइरेक्ट हामी मिनको फर्मुला लगायो भने ए को भ्यालु आउँछ। यसले यो कुन सिरिज हो, ज्योमेट्रिक सिरिज हो या ज्योमेट्रिक सिक्वेन्स भनेको छ, यहाँ ज्योमेट्रिक सिक्वेन्स हो भने अब ज्योमेट्रिक मिनवाला फर्मुला लगाउँ। हामीलाई के थाहा छ हेर त, सल्युसन। अनि हाम्रो हेर त अब डाइरेक्ट मैले गर्दैछु यहाँ, तिमी फर्स्ट टर्म ए भनेको 4 लेख्नु, सेकेन्ड टर्म बी भनेको 60, थर्ड टर्म भन्दा पनि लास्ट टर्म यो 16 भनेर लेख्दा पनि भयो है। म डाइरेक्ट गर्छु हेर त, geometric mean JM is equals to root under के हुन्छ हाम्रो ए इन्टु बी हुन्छ है रुटभित्र। अब यो जिएमको भ्यालु कति दिएको छ हाम्रो, ए दिएको छ, अर ए कस्तो अब हेर त, यो ए भनेको के हुन्छ, ए भनेको यहाँ यो ए भ्यालु भएन है, ए भनेको फर्स्ट टर्म अनि बी भनेको लास्ट टर्म, यहाँ के हुन्छ 4 इन्टु 16, अब यो कति भयो रुट अन्डर 64, अब यो के हुन्छ 8, अनि therefore A equals to direct हाम्रो 8 एन्सर आयो नि त। यो एउटा तरिका हाम्रो यस्तोबाट छ गर्ने। अनि अर्को तरिका के हो त्यो म अलि सर्टमा भनिदिँदैछु। अर्को तरिका के छ हेर त, यो तिनटै हाम्रो के भनेको छ ज्योमेट्रिक सिक्वेन्स हो भने हामीलाई के थाहा छ, कमन रेसियो के हुन्छ बराबर हुन्छ ज्योमेट्रिक सिक्वेन्स भयो भने। अब यो दुइटाको बिचको कमन रेसियो, यो दुइटाको बिचको कमन रेसियो के हुन्छ बराबर हुन्छ। त अब यो दुइटाको कमन रेसियो के हुन्छ, यहाँ A by 4 is equals to के भइदिन्छ हाम्रो 16 बाई ए भइदिन्छ है। योबाट पनि सोल्भ गर्दा के हुन्छ, A into A cross multiply गर्दा A into A A square हुन्छ, यहाँ 4 इन्टु 16 गर्दा 64 हुन्छ। ल यो के भइदियो हेर त, ए इक्वल्स टु के भइदियो हाम्रो ए 4 भएन र यो 8 को स्क्वायर हो नि त, 8 को स्क्वायर हो, स्क्वायर स्क्वायर क्यान्सल भएर यहाँ के भइदियो 64 म भन्दैछु, ए भएन र 8 भएन, ए होइन, ए को भ्यालु कति आयो 8 आयो, 8 आयो है। अब नेक्स्टमा हाम्रो एउटा नेक्स्ट क्वेसन पनि छ अझ है। योमा हेर त, योमा हाम्रो के छ, योमा क्वेसन के भनेको छ पहिला, if the arithmetic mean between 4 and x is कति भनेको छ 34। यो 4 र यक्सको बिचको अर्थमेटिक मिन एएम कति दिएको छ हाम्रो 34 भनेर दिएको छ। अनि के भनेको छ, find the geometric mean. Geometric mean भनेको जेएम भनेको फाइन्ड गर्न भनेको छ। पहिला त ज्योमेट्रिक मिन फाइन्ड गर्ने हाम्रो फर्मुला थाहा हुनु पर्यो, त्यो हुन्छ रुट अन्डर एबी। ए भनेको फर्स्ट टर्म, बी भनेको लास्ट टर्म। अनि अब हेर त योमा अर्थमेटिक मिन दिएको छ, यो फर्स्ट र लास्ट टर्म दिएको छ, लास्ट टर्म यक्स भनेको छ नि त। यो लास्ट टर्म आयो भने अब लास्ट टर्म आएपछि हामी नयाँ ज्योमेट्रिक मिन निकाल्न सक्छौँ है। त्यही यो लास्ट टर्म निकाल्नकै लागि यहाँ एएम भनेर 34 दिएको छ, योबाट हामी यक्सको भ्यालु निकाल्छौँ। यक्सको भ्यालु निकालिसकेपछि हामी यहाँ पुट गरेर ज्योमेट्रिक मिन निकाल्छौँ। ल अब हामी सल्युसनतिर गर्छौँ। यो अब पहिला गिभेन लेख्नु, ल गिभेन के छ त्यो लेख्ने हो, त्यसपछि हामी के गर्ने सल्युसन गर्न थाल्ने है। सल्युसनमा गिभेनमा हाम्रो के छ, ए भनेको कति दिएको छ 4 दिएको छ, बी भनेको यक्स दिएको छ। अर्थमेटिक तिमीहरू ल्याङ्ग्वेजमा लेख्नु है, अर्थमेटिक मिन भनेको कति दिएको छ 34 दिएको छ, अनि ज्योमेट्रिक मिन फाइन्ड गर्न भनेको छ है।
यो भनेको छ भने अब हामीले हेर त, we know that ल हामीलाई के थाहा छ हेर त, अर्थमेटिक मिनको हाम्रो फर्मुला छ A plus B divide by 2, अनि एएम भनेको हाम्रो 34 दिएको छ, ए भनेको 4, बी भनेको यक्स दिएको छ है। यो भ्यालु राखेर हामी सोल्भ गरौँ है। ल, or 34 equals to A भनेको 4 प्लस बी भनेको यक्स डिभाइड बाई 2, अर योबाट यक्सको भ्यालु निकालौँ। यक्सको भ्यालु कति आउँछ? यो 34 into 2 equals to 4 plus x है। ल, यहीँ सोल्भ गरेपछि अब हाम्रो यो मल्टिप्लाई गर्दा कति हुन्छ हेर त, 8, अनि यहाँ कति भयो 12, 128 equals to 4 plus x, यहाँ अर यक्स इक्वल्स टु के हुन्छ 124 माइनस 4, यो 4लाई यो साइड लगेपछि माइनसमा आयो है। There four x equals to हाम्रो कति आयो, सरी 128 छ यहाँ है, 128 छ यहाँ, ल 128 माइनस 4, अब यो कति भइदियो 124। ल अब यो आयो भने अब त हामी न अब हामी जियोमेट्रिक मिन त मजाले निकाल्न सक्छौँ। जियोमेट्रिक मिन जेएम भनेको के हुन्छ, रुट अन्डर कति हुन्छ है, ए भनेको हाम्रो कति छ 4 छ, अनि यो मिन भनेको हाम्रो कति छ, बी भनेको भ्यालु कति छ, मिन मैले भने बी भनेको भ्यालु हाम्रो कति छ 124। ल अब यो मल्टिप्लाई गर्नु है, यो मल्टिप्लाई गरेर जति आउँछ अब त्यसलाई रुट हाल्छौँ भने हाम्रो एन्सर आउँछ है। ल योमा 16 एन्सर आएको छ है, 16 नै आउँछ तिमीहरूलाई। अब रुट गर्ने, रुट बाहिर निकालेपछि 16 आउँछ है। हाम्रो के एन्सर हुन्छ 64। ल यो भयो एन्सर। अब नेक्स्टमा पनि फेरि हामी अब यस्तै 2 मार्कको क्वेसन सोध्ने गर्छौँ, त्यो लास्ट भिडियो हुन्छ 2 मार्कको सिक्वेन्स सिरिजमा, अनि हामी 3 मार्क ग्रुप सीको क्वेसन गर्न थालिहाल्छौँ है। Okay, thank you.